कमरेड प्रकाश। कमरेड प्रकाशलाई उहाँको धर्मपत्नी टिका नेपालले यो कविता मार्फत के भन्न खोजिराख्नु भएको छ, त्यो कन्सेप्टमा यो कविता बनेको छ। कमरेड प्रकाश, कमरेड प्रकाश, म त शहादत भइहालेँ, संसारै छाडी गइहालेँ। कमरेड प्रकाश, म त शहादत भइहालेँ, संसारै छाडी गइहालेँ। गल्ती मेरो पनि थियो तिमी साथै नहुँदा, गल्ती मेरो पनि थियो तिमी साथै नहुँदा, पारीबाट हेर्दै थियौ चिच्चै चिच्चै मरुँदा। कमरेड प्रकाश, म त शहादत भइहालेँ, संसारै छाडी गइहालेँ। तिम्रै सामुन्यमा शहीद हुन लेखा रहेछ, तिम्रै सामुन्यमा शहीद हुन लेखा रहेछ। क्रान्ति हो जिन्दगी भन्थ्यौ, खै कसले देख्या रहेछ। कमरेड प्रकाश, म त शहादत भइहालेँ, संसारै छाडी गइहालेँ। तिमीले देश बदल्छु भन्यौ, तिमीले देश बदल्छु भन्यौ, म सहमत भएँ। तिमीले व्यवस्था बदल्छु भन्यौ, म सहमत भएँ। पटुकीमा पिस्तोल लपेटेर, पटुकीमा पिस्तोल लपेटेर खाइरहेको जागिरलाई फालेर, क्रान्तिको मिठो सपना पालेर युद्धमा होमिएका थियौँ तिमी र म। युद्धले गणतन्त्र त ल्यायो, तर माथिबाट हेर्दैछु प्राप्त भएको गणतन्त्र पनि खतरामा छ। परिवर्तनको सपना तुन्दै युद्धमा होमिएका सहयोद्धाहरू जसले नयाँ जीवन पाएका छन्, परिवर्तनको सपना तुन्दै युद्धमा होमिएका सहयोद्धाहरू जसले नयाँ जीवन पाएका छन्, उनीहरू माथिको अन्याय देख्दा घाइते र अपाङ्ग भएर नरकीय जीवन जिरहेकाहरू जसले आधा जीवन पाएका छन्, उनीहरू माथिको राज्यको व्यवहार हेर्दा शहीद र बेपत्ता परिवारहरू जसले आफ्नो आफन्त गुमाएका छन्, जसले आफ्नो सहारा गुमाएका छन्, उनीहरूमाथि यो राज्यले गर्ने विभेद हेर्दा गरिब निमुखा भोका नाङ्गा शोषित पीडित जनताहरू जसले परिवर्तनको लागि मुक्तिको लागि हतियार उठाए, उनीहरू आज अन्तर्राष्ट्रिय विमानस्थलको अघिल्तिर लामो लाम लाग्दै परदेशी भइरहेको देख्दा अनि हाम्रो रगतको होलीले चोली फेर्नेहरू, हाम्रो रगतको होलीले चोली फेर्नेहरू जसले सहरमा अलिसान महल ठडाएका छन्, उनीहरूको रवैया देख्दा कमरेड प्रकाश, आज मलाई दिल खोलेर भन्न मन लागेको छ, जनयुद्धमा होमाएर तिमीले तिम्रो र मेरो व्यक्तिगत जिन्दगीमाथि खेलबाड गरेका रहेछौ। तिमीले देखाएको क्रान्तिको सपना अधुरै रह्यो प्रकाश, अधुरै रह्यो। म त शहादत भइहालेँ, यो संसारै छाडी गइहालेँ, संसारै छाडी गइहालेँ। हस्, धन्यवाद, thank you.